Guys, welcome back my new video होइन। म आज पनि एउटा न्यू भिडियो ल्याएर फेरि पनि आइसकेको छु। सो म चाहिँ आज हाम्रो सोमबार हो, खासमा हाम्रो आज काम चाहिँ नाइट हो नि त। नाइट चाहिँ आज अब सोमबार साँझबाट हुनुपर्ने, तर हिजो अलिक काम बिजी भएर हिजो सन्डेको साँझबाट सुरु भयो। सो म आज फेरि हाम्रो होइन डेबाट नाइटमा चेन्ज हुँदाखेरि चाहिँ अलि सुत्न लास्टै गाह्रो हुन्छ क्या। तर काम गर्न पनि सुरु सुरुमा के अरे साँझ साँझ निद लागेर लास्टै गाह्रो हुन्छ, तर त्योभन्दा पनि गाह्रो बिहान चाहिँ दिउँसो सुत्न लास्टै गाह्रो हुन्छ। सो म चाहिँ अहिले बिहान 7 बजीतिर भन्दा नि त्यस्तै 6:45 बजीतिर सुतेको। सो अहिले चाहिँ म फेरि 1 बजे भएको थिएन, अझ एक पनि राम्रोसँग बजेको थिएन होला, म चाहिँ बिउजिहालेँ क्या। सो त्यही भएर चाहिँ म अहिले सायद मेरो सोच थियो कि म अहिले अलि सबेरै बिउजेपछि मलाई चाहिँ अलि राम्रोसँग निद यदि लागेन भने चाहिँ म यसो यो मेरो घाँटीको यो छेउमा चाहिँ के आएको थियो क्या अस्ति चाहिँ म चाहिँ यहाँ कोरिया आएको 3-4 महिनादेखि नै यो आएको आएको थियो, यो ठिक भएकै थिएन क्या यो होइन। त्यही भएर रातो भएको छ, अनि फेरि 3-4 दिनदेखि चाहिँ यो घाउ पनि भएको छ। सो त्यही भएर चाहिँ म आज 12-1 बजीतिर चाहिँ म यदि बिउजेँ भने चाहिँ म चाहिँ यसलाई चेक गर्न जान्छु हस्पिटल भनेर सोचेको थिएँ। बिहानै हिजो साँझैदेखि सोचेको थिएँ। सो आज चाहिँ त्यही भयो, 1, 12:30, 1 बजीतिर म बिउजेँ। अनि त्यही भएर चाहिँ अब गइहाल्नु पऱ्यो भनेर बस हेरेको। अनि बस पनि फेरि ठ्याक्कै 14 मिनट रहेछ क्या। अनि ठ्याक्कै 14 मिनट रहेछ। अनि ठ्याक्क एकदम उठेर लुगासुगा लगाएर हिँडिहालेको। सो फेङ्गन चाहिँ ऊ त्यही पर हो, ऊ त्यही खासमा बस चाहिँ त्यही फेङ्गन छेउमै जान्छ, तर म चाहिँ यसो एकछिन फेरि हावा खाउँ, यो त्यस्तो होइन, यस्तो मजाले हरियाली छ, यस्तो यस्तो मजाले होइन, टक्क हेर्दै जाउँ मजाले चिस एकदम सफा हावा होइन। अब गाडीको त अब धुलो त आएको आएछ, फेरि पनि चाहिँ मजाको हावा चाहिँ खाँदै जाउँ, एकछिन बोल्दै जाउँ भनेर चाहिँ म यसो एक स्टेप चाहिँ म यतै झरेको क्या, ऊ त्यही पर छ हाम्रो हस्पिटल। सो म चाहिँ त्यहाँ आज गएर यो चेक गर्नेवाला छु र म चाहिँ चेक गरेर चाहिँ के भन्छ आज डक्टरले, र कोरियामा चाहिँ यो सानो पनि चेक गराउँदा र कति लाग्छ पैसा, म तपाईँहरूलाई पनि एकदमै डिटेल्समा भन्नेवाला छु। सो म चाहिँ अब धेरै टाढा चाहिँ होइन, त्यही अब सायद 2 मिनट जति लाग्छ होला हिँडेर, 2 मिनट। अनि त्यहाँ पुगेपछि क्यामेरा सायद भित्र चाहिँ क्यामेरा युज गर्न मिल्दैन होला, त्यही भएर चाहिँ म भित्र क्यामेरा चाहिँ लिन मिलेन, तर यत्तिकै जान्छु। सो खर्च के कति लाग्छ म तपाईँहरूलाई भन्नेवाला छु। सो मेरो चाहिँ यो आजको भ्लग यहीँबाट सुरु भएको छ र मेरो सायद भिडियोको लास्ट चाहिँ म हाम्रो काममा जाने बेला हुन्छ होला, किनकि काममा पनि त्यति भिडियोहरू फोटोहरू खिच्न मिल्दैन। सो त्यही भएर चाहिँ तपाईँ यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला। सो अब चाहिँ हामी जाउँ फेङ्गनतिर, अब के हुन्छ कस्तो हुन्छ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। ल है त फाइनली गाइज, अहिले चाहिँ मैले पर अब हस्पिटलमा गएर पनि आफ्नो चाहिँ यो देखाउनु पर्ने थियो, देखाएर चेक गराएर पनि यसको सानो अपरेसन पनि गरिसकेँ। सो यस ठिकै भयो। अनि तर गएँ होइन, अनि गएदेखि चाहिँ पहिला सुरुमा चेक गर्ने भने अनि चेक गरेँ, अनि पछि चाहिँ अपरेसन गर्नुपर्छ भन्थ्यो होइन। म त फेरि के अपरेसन हो यार, ठुलो कि सानो भन्यो भने अन्त सोधेँ, अनि सानो हो थोरै समय लाग्छ भन्यो। अनि त्यसपछि चाहिँ मैले त्यसो भएपछि हुन्छ भने, अनि त्यो सुरै एउटा गान्ठुलो टाइपको रहेछ क्या। अनि त्यो गान्ठुलोबाट चाहिँ यो छालाभित्रैबाट योबाट पुरै गान्ठुलो काटेर फालेको थियो क्या। अनि मलाई पछि त्यो काटेर फालेको टुक्रा चाहिँ मलाई देखाएको थियो, यी यस्तो रहेछ भनेर देखाउँथ्यो। अनि सो अब चाहिँ फेरि पनि अनि भोलि पनि आइज यहाँ चेक गर्नुपर्छ, भोलि पनि आइज भनेको छ। सो भोलि पनि अब फेरि यहाँ आउनै पर्यो। अनि बाँकी रह्यो अरू खर्चको कुरा, तर खर्च चाहिँ मैले जति सोचेको थिएँ त्योभन्दा धेरै नै बढी आयो क्या। म त यहाँ अलि यता पहिला पनि यहाँ यता आएको थिएँ यो हस्पिटलमा, सो यहाँ कामले, तर त्यति खर्च थिएन। तर आज चाहिँ खोइ किन हो यति धेरै खर्च भयो भने कि मतलब यो चेकिङ गरेको अनि त्यो सानो अपरेसन गरेको खर्च मैले जे होस् ठिकै होला भन्नु त, तर मैले सोचेको चाहिँ थिइनँ कि यत्रो आउँछ भनेर। रोक्नु है, मतलब म चाहिँ तपाईँलाई यो खर्च कति आएको छ देखाउँछु है त एकैछिनमा।
त्यो होइन, मैले चाहिँ जुन सोचेको थिएँ नि त पहिला, अनि त्यति जति आउला भनेर, तर त्योभन्दा चाहिँ अलि बढी नै आयो क्या। तर अनि जो मैले होइन सुरुमा यो के भएको छ भनेर चाहिँ चेक गर्नलाई चाहिँ 1,17,000 आयो क्या। अनि पछि त्यो चाहिँ फेरि चिरेर त्यो काटेर फाल्नुपर्छ भन्यो, अनि त्यसलाई चाहिँ फेरि 1,72,000 आयो क्या। अनि के अरे चेक गर्नलाई चाहिँ 1,17,000 र यो पछि चाहिँ अपरेसन गर्नलाई चाहिँ 1,72,000 आयो। र अनि पछि चाहिँ यो औषधि पनि थियो क्या, अनि तर धेरै चाहिँ लिएन त्यहाँ, तर थोरै सायद 5,000 हो कि 10-12 हजार जति लग्यो कोरियन वन, नेपाली होइन, कोरियन वन चाहिँ 10-12 हजार वन जति लग्यो औषधिमा। र यो अनि अरू चाहिँ महँगो भनेको चाहिँ त्यही अब सुरुमा चेक गर्दाखेरि 1,17,000 र पछि चाहिँ त्यो अपरेसन गर्दाखेरि चाहिँ 1,72,000 लियो। सो त्यहीँ जोड्नु होला, यो चाहिँ कोरियन वानमा हो, यो हाम्रो नेपाली रुपियाँमा चाहिँ होइन। र 1,72,000, 1,70,000 र 12-13 हजार जति जोड्नु होला। र धेरै त भन्न खै मिल्छ मिल्दैन, तर मलाई चाहिँ जे होस् धेरै नै हो क्या लाग्यो चाहिँ।
के छैन, सो अब ठिकै छ। अब जे होस् पैसा त अब कमाइ नै हालिन्छ। सो पहिला ठिक चाहिँ आफ्नो शरीर चाहिँ ठिक हुन पऱ्यो नि त। सो त्यही भएर चाहिँ ठिकै छ। अब चाहिँ भोलि पनि म आउनु पर्ने भयो। अब चाहिँ सायद टाइम पनि 4 बज्न लागिसक्यो क्या। अब म 5 बजीदेखि हो नि त मेरो ड्युटी, त्यही भएर चाहिँ म अगाडि 1 बजी आएको, अहिलेसम्म म त धेरै म त सायद काममा ढिलो हुन्छ कि भनेर चाहिँ सोचिरहेको थिएँ अगाडि त्यहाँभित्र आउँदाखेरि, तर यो ढिलो चाहिँ हुने भएन, म चाहिँ टाइममा नै पुग्ने भएँ। सो म चाहिँ अब यहाँ थोरै उता सामान किन्नुपर्ने छ, उता अनि सामान किन्छु। अनि त्यहाँपछि सामान किनेर चाहिँ अब रुमतिर लागेर टक्क खाना खाएर काममा 5 बजी चाहिँ काममा पुगिहाल्नुपर्छ क्या, त्यही भएर चाहिँ जानु पऱ्यो। सो म चाहिँ अहिले कहाँ छु भन्दाखेरि अहिले चाहिँ यहीँ के भन्छ त्यो हिजोमा जहाँ यो तन्नाहरू हामीले सिरकहरू किनेका थियौँ त्यहाँ आएँ। र अब त्यहाँपछि चाहिँ पर एउटा जिरो मार्ट भन्ने छ होइन, अनि जिरो मार्ट पुगेपछि चाहिँ टक्क मैले चाहिँ हिजो एउटा दही लिएको थिएँ, तर हिजो अलि खाइहालेँ, त्यही भएर चाहिँ आज दही र स्याउ ल्याउँ कि अनि अन्डा ल्याउँ कि भन्ने सोचेको छु। सो जाउँ पर, ऊ त्यहाँ पर जिरो मार्ट छ, त्यहीँ मार्टमा गएर टक्क सामान लिएर चाहिँ अब म रुममा फर्किहाल्ने भनेको। सो योमा चाहिँ सायद यो दुखाइ कम गर्ने औषधि लगाएको छ कि जस्तो लाग्यो, त्यही भएर अहिले चाहिँ केही दुखाएन। त्यति बेला पनि सुरुमा दुख्यो अनि पछि चाहिँ खासै दुखेको थिएन। सो अहिले चाहिँ केही पनि थाहै भएको छैन, यो छुँदा पनि त्यति फिल हुँदैन, दुखिरहेको छैन। तर खै अब हेरौँ, अब पछिसम्म यस्तै दुखिरहेन भने त ठिकै छ, तर मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ त्यो जुन दुखाइ कम गर्ने थियो सुई लगाएको त्यसले चाहिँ काम गरेको छ होला, तर अनि पछि चाहिँ लास्टै दुख्छ होला जस्तो लागेको थियो, काटेको हो नि त यो, त्यही भएर चाहिँ लास्टै दुख्छ होला सोचेको छु मैले। खै अब दुखेको छ कि नै हेरौँ। तर मेरो अहिले त यहाँ यो काटेर टाँके लगाएर अहिले चाहिँ यहाँ यसरी एकदम टालिदिएको छ होइन, अनि पछि चाहिँ यसलाई सायद यसलाई खोल्छ होला, र यसलाई खोलेपछि चाहिँ सायद यसलाई चाहिँ अनि भोलिको सायद खोल्नलाई हो कि चेक गर्नलाई थाहा छैन, तर भोलि चाहिँ बोलाएको छ। र अहिले चाहिँ खासै दुखेको छैन, तर एकछिनपछि चाहिँ लो दुख्छ होला जस्तो मैले फिल भएको छ। सो अहिले चाहिँ अब जाउँ जिरो मार्टमा गएर चाहिँ अब मजाले टक्क सामान किनौँ। सो अब हामी सुरुमा चाहिँ दही लगाउँ है त। अन्त दहीलाई यहाँ कति पर्छ भने एउटा सानो डिब्बा छ होइन यो। म प्रायः चाहिँ यो खाने यो वाला भन्दा पनि यो वाला भन्दा यो अर्को वाला हुन्थ्यो, यो त्यो वाला अहिले रहेनछ। डेट चाहिँ 5 को 9 सम्म, 6 को 9 सम्म। अनि प्राइस चाहिँ यही हो, 4500, 4500 रहेछ वान। अनि त चाहिँ 450 रुपियाँ भयो र। भनेपछि यही दही खाउँ त है आज ल।
आज चाहिँ यही खानु पऱ्यो। सो केरा चाहिँ फेरि हाम्रो छ क्या, केरा चाहिँ हिजो लिएको छ, तर आज चाहिँ यो अनि अर्को के छ अरे स्याउ लिनुपर्ने छ। स्याउ यता हुन्छ होइन त, यसलाई चाहिँ 14,000। यो वाला स्याउ बाहिरकै स्याउ ठिक हुन्छ जस्तो लाग्छ। त्यही नै अब यसो लिउँ त, एउटा स्याउ लिनु पऱ्यो। अनि अन्डा लिनुपर्ने थियो। अन्डा चाहिँ म ठुलो वालाले प्रायः खान्न क्या अन्डा, त्यही भएर चाहिँ अलि म अन्डा सानो वाला लिन्छु। यो 30वटा वाला भन्दा पनि यो सानो 15वटा वाला हुन्छ, त्यही लग्छु। सो यसलाई चाहिँ कति होला, सायद यसलाई पनि 5-6 हजार जति होला। सो गाडी चाहिँ अब होइन 5 मिनटमा मात्रै रहेछ। सो अब चाहिँ त्यही माथि हो नि त गाडी चढ्नु। म अब चाहिँ जान्छु, सायद म 5 मिनटमा पुग्छु कि पुग्दिनँ थाहा छैन, तर 5 मिनटमा यदि म पुगेँ भने चाहिँ पुग्छु, नत्र म यदि 5 मिनटमा पुगेन भने चाहिँ म सायद अब अर्को बस चाहिँ 40 मिनटभन्दा पनि बढी छ होला, त्योमा गयो भने त मलाई धेरै नै ढिलो भइहाल्छ। सो म चाहिँ अब त्यो 5 मिनटवाला गाडी चाहिँ भेट्यो भने भेटेँ, नत्र चाहिँ म जानेछु ट्याक्सीमा। सो मैले सामान किनिसकेँ र एउटा यो दुध, र मैले एउटा दुध पनि किनेँ है त एउटा। तर गर्मी छ, तातो छ, त्यही नै खाना त नहुने हो, त्यही पनि म चाहिँ अलिक दुध चाहिँ एकदमै खाइरहने मान्छे हो, त्यही भएर चाहिँ दुध ल्याएको छु। त्यो चाहिँ अब एकछिनपछि अब गाडी भेटेपछि अथवा पर हाम्रो बस स्टपमा पुगिसकेपछि खानेवाला छु। सो यहाँ चाहिँ हाम्रो देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो कम्पनीको सबभन्दा नजिक रहेको बजार हो। यो ठिकै छ, यहाँ सबै थोक पाइन्छ। अब चाहिँ धेरै टाढा होइन, त्यहीँ परतिर हो। के अरे म बस चढ्नुपर्ने। यस यहाँ चाहिँ फेरि सिस्टम हुन्छ क्या हाम्रो नेपालतिर। अब खै नेपालतिर पनि ठुल्ठुलो बजारतिर त सहरतिर मलाई त्यति थाहा छैन, मलाई अब थाहा नभएको चाहिँ म किन भन्ने होइन, तर गाउँतिर टाइपको न अब अन्त अलि मैले चिनेको ठाउँतिर चाहिँ मतलब जहाँ गाडी रोक्यो त्यही हो नि त रोक्ने। सो यहाँ चाहिँ फिक्स बस स्टप हुन्छ, अनि त्यहीमा चाहिँ रोक्यो, अनि त्यहीँबाट चढ्ने, यदि चढ्ने भए, यदि झर्ने भए चाहिँ त्यही बस स्टप नै जानु पर्यो हामी। तर मैले चाहिँ नेपालमा जहाँ पनि चढेको छु, मतलब जहाँ मान्छे भयो, जहाँ बस भेट्यो त्यहीँ बस्ने सिस्टम। तर त्यो सिस्टमलाई चाहिँ अलि मतलब थोरै माथि ल्याउनु पर्छ। सो ल है त, यहाँ चाहिँ मलाई भन्दा भन्दै चाहिँ बिस्तारै बिस्तारै दुख्न सुरु भइरहेको छ है। मैले अगाडि भन्दै थिएँ नि त, अलिअलि सायद टाइम बितेपछि यसले त्यो जुन मलाई सुई लगाएको थियो त्यसले चाहिँ काम गर्न छोडेपछि बिस्तारै दुख्छ होला जस्तो लागेको थियो। अहिले चाहिँ त्यही भइरहेको छ, तर त्यति साह्रो त दुखेको छैन, तर होइन बिस्तारै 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 चाहिँ दुख्न सुरु भइरहेको छ क्या। अनि त्यही भएर चाहिँ खै अब हेरौँ, पछि चाहिँ अलिक काममा जाँदाखेरि चाहिँ धेरै दुख्न भएन, तर अरू त नत्र यत्तिकै सामान्य दुखाइ त सही नै हालिन्छ। सो नत्र हाम्रो बस कहाँ आयो खै थाहा छैन, माथि चाहिँ अब त्यहीँ माथि हो। अब माथि सिँढी चढिसकेपछि हेर्छु होइन बस आयो कि आएन। त्यहाँनिर हो क्या हाम्रो चाहिँ बस स्टप। अब चाहिँ यो हाम्रो बजारको ए ठ्याक्कै बस आयो क्या पर, बस पनि ठ्याक्कै आएछ है त। ल देख्नुहुन्छ बस पनि ठ्याक्कै आएछ। अब चाहिँ बसमा चढेर जान्छु है त। यहाँ चाहिँ अहिले होइन म यता बसमा चढेको थिएँ, तर यहाँ बस चाहिँ पुरै खाली रहेछ क्या अहिले। खासमा न अब छुट्टी हुने टाइम हो न के हुने टाइम हो, त्यही भएर चाहिँ बस यो दिउँसोको टाइम भएर चाहिँ बस हेर्न सक्नुहुन्छ पुरै खाली रहेछ क्या बस चाहिँ पुरै। म मात्रै ड्राइभर र म मात्रै छु यो बसमा चाहिँ, पुरै खाली रहेछ। सो यो बस चाहिँ प्रायः शनिबार र आइतबार चाहिँ अलि लास्टै प्याक हुन्छ, तर अरू यो कामको दिनहरूमा चाहिँ या त बिहान अलि बिजी हुन्छ होला मान्छेहरू काममा जाने बेला, अनि या त साँझतिर सायद अलि बिजी हुन्छ होला कि, किनकि मान्छे कामबाट चाहिँ आफ्नो रुममा पुग्नको लागि चढ्ने बेला। तर अहिले चाहिँ हेर्नु सक्नुहुन्छ पुरै खाली छ। सो नत्र यो बस चाहिँ पुरा प्याक प्याक हुन्छ क्या। नत्र हामी सन्डे चाहिँ यहाँ पढ्न आउँदाखेरि चाहिँ प्याक भएर यहाँबाट बस्नै सिट हुन्न क्या, उता त्यहाँ परसम्म आएर उभिएर जानुपर्छ। सो अहिले चाहिँ त्यो रहन्छ सायद त्यो गाडीमा चाहिँ खाना मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर म चाहिँ अब खान्छु नि त होइन। मैले चाहिँ होइन यसलाई खोलेर खाँदै थिएँ, तर यसलाई चाहिँ बसभित्र चाहिँ यो खान हुन्न भनेर ड्राइभरले चाहिँ परबाट भन्यो। सो अब यसलाई चाहिँ पर योबाट बसबाट झरेपछि मात्र खान मिल्ने भयो। सो अहिले चाहिँ अब ठिकै छ, केही छैन। अनि म चाहिँ अब सायद यहाँबाट कम्तीमा पनि हाम्रो रुम जानलाई यो बजारबाट रुममा जानलाई चाहिँ कमसेकम लाग्छ क्या 10-15 मिनट जति, 10देखि 15 मिनटको भन्दा नि 12देखि 15 मिनटको जति लाग्छ। अब अहिले चाहिँ जे होस्, अब मैले त्यहाँबाट हिँडेको चाहिँ 2-3 मिनट भइहाल्यो होला। अब 10-12 मिनटमा चाहिँ म पुगिहाल्छु। पुगेर चाहिँ एकदमै स्पेसल कोरियन खाना खाएर काममा चाहिँ कुदिहाल्नुपर्छ है त ल। सो गाइज होइन, अहिले चाहिँ म अब ट्याक्क बसबाट झरेर होइन यहाँ मेरो जहाँ साइकल थियो अगाडि म एकदम ढिलो भएर साइकल ल्याएर आएको थिएँ र अहिले चाहिँ यही साइकलमा आइसकेको छु। र अब चाहिँ यो टक्क साइकल चढेर अब बढीमा बढी 5 मिनट लाएर रुम कुदिहाल्नुपर्छ है त ल। ल है त फाइनली गाइज अहिले चाहिँ म टक्क रुममा आइसकेको छु। सो अहिले चाहिँ सायद 4:15 जति भयो होला। अब एकछिन टक्क मुखसुख धोएर फ्रेस भएर चाहिँ अब काममा गइहाल्नुपर्छ। सो आजको दिन त खै अब के भन्नु, अब बिहान 7 बजी सुतेको, 1 बजी उठेँ अनि हस्पिटल गएर आएँ। सो ठिकै भयो। मैले सामान चाहिँ एउटा अन्डा अनि यो के अरे स्याउ र दही ल्याएर चाहिँ अब टक्क खानाको लागि ल्याएको छु। सो तपाईँले चाहिँ यो भिडियो यदि यहाँसम्म पनि हेर्दै हुनुहुन्छ भने चाहिँ अब तपाईँलाई यो भिडियो पक्कै पनि मन परेको हुनसक्छ। सो तपाईँले चाहिँ यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ तल कमेन्ट बक्समा गएर भन्नुहोस् कि मैले चाहिँ के गल्तीहरू गरिरहेको छु मेरो दिनचर्यामा। सो सल्लाह सुझाव केही दिन चाहनुहुन्छ भने चाहिँ तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। सो म आउनेछु एउटा अर्को नेक्स्ट भिडियो ल्याएर। त्यतिसम्मको लागि टाटा, बाई बाई।